हलमा उपस्थित शहीद परिवार तथा पत्रकार साथीहरूलाई म सामाजिक अभियन्ता पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। जेनजी विद्रोह अथवा आन्दोलन भाद्र 23 र 24 गते, जुन 23 गते बीबीसीको डकुमेन्ट्रीमा पनि आइसकेको अवस्था छ कि छाती र टाउकोमा ताकी ताकी गोली हानेर करिब 42 जना भाइ बहिनीहरूको हत्या गरियो। त्यसै क्रममा 3 जना प्रहरीहरूले पनि वीरगति प्राप्त गरेर अन्य घटनाहरूमा करिब 76 जनाको देशमा एक किसिमले बलिदानी भयो। त्यो बलिदानीको रगतको आधारमा टेकेर जुन सुशीला सरकार बन्यो, त्यो सुशीला सरकारको एउटा मात्रै काम भनेको निश्चित सुनियोजित तरिकाले निर्वाचन सम्पन्न गरेर जेनजीका अगुवाहरू समेत सम्मिलित भएको रासोपा पार्टीलाई दुई तिहाई नजिक ल्याउनु मात्रै देखियो। र ती जो जेनजीको नाममा यो त स्वघोषित एउटा विद्रोह थियो, त्यो विद्रोहमा केही ताठा बाठाहरूले जुन जेनजी अगुवाको नाममा अब सांसद र मन्त्री हुने अवस्था देखा परेको छ। र ती 42 जना कलिला भाइ बहिनीको आज पिताहरू यहाँ हुनुहुन्छ। त्यो निश्चित उद्देश्यले अब बन्ने सरकारले यो शहीद परिवारको 14 बुँदेमा केही बुँदाहरू त सुशीला सरकारले सम्झौता गरेको अवस्था छ र बाँकी मागहरू जति सक्दो चाँडो यो सरकार बालेन सरकार बनेको पहिलो दिन नै ती मागहरू पुरा हुनको लागि उहाँको मन्त्री परिषदले निर्णय गर्नुहुन्छ भने मलाई विश्वास छ। सबैभन्दा महत्त्वपूर्ण मुद्दा भनेको न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा जुन छानबिन आयोग बनेको छ, त्यो छानबिन आयोगले पहिलो दिन।